भोजपुरको रामप्रसादराई गाउँपालिकाले ज्येष्ठ नागरिकलाई घरदैलोमै सामाजिक सुरक्षा भत्ता तथा न्यानो कपडा उपलब्ध गराउन घुम्ती शिविर सञ्चालन गरेको छ। घुम्ती शिविर मार्फत ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य परीक्षण समेत भइरहेको गाउँपालिका अध्यक्ष थाम बहादुर राईले जानकारी दिनुभयो। भौगोलिक विकटताका कारण सेवा लिन गाउँपालिका केन्द्रसम्म आउन कठिन भएकाले घर दैलोमै सेवा उपलब्ध गराइएको उहाँले बताउनुभयो।
फेरि यो अहिले भत्ता ल्याउनको लागि सबभन्दा बढी हामी तपाईँको चाहिँ पालिकाको कार्यपालिकामा हामी सबैले छलफल गरेका छौँ। यहाँका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपाध्यक्षज्यू लगायत कर्मचारीहरूसँग हामीले छलफल गरेर जसरी पनि फेरि भत्ता लानै पर्छ। धेरै नागरिकहरूको भत्ता झिक्न पाएको छैन, सबैले भोजपुर सदरमुकाम गएर झिक्ने स्थिति पनि छैन, गाउँपालिकाको केन्द्रसम्म आएर झिक्ने अवस्था पनि छैन। त्यसकारण हामीले फेरि हाम्रो शिविरलाई पुनः सुचारू गर्नुपर्छ भन्ने हिसाबले म काठमाडौँ गएँ। काठमाडौँ गएर मैले राष्ट्र ब्याङ्कको त्यहाँको सहायक सिओ रामु पौडेल हुनुहुन्थ्यो, उहाँसँग मैले समन्वय गरेँ। त्यसपछि तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्कको सिओ साहब सुदीप श्रेष्ठसँग पनि कुराकानी गऱ्यौँ र चिफ अपरेटर कमल खड्का हुनुहुँदो रहेछ एनआइसी एसिया ब्याङ्कको, उहाँहरूसँग समन्वय गरेर फेरि हामीले चाहिँ कर्मचारीको व्यवस्थापन गरेर।
सोमबार वडा नम्बर 4 दरगाउँबाट सुरु भएको शिविर क्रमशः अन्य वडामा पनि सञ्चालन हुनेछन्।